आज बार हाते पटुकीको कुरा गर मायालु, बाँधी कम्मर भाँच्न मन लाग्यो। तिम्रो रोदे घरमा रुनीको कुरा गर मायालु। त्यो जित्न त सकिनँ, बट अल्सो धेरै दर्शकहरूको मन मैले जितेँ होला। प्यारेन्ट्सहरूका गएपछि चाहिँ कस्तो हे म किन सेलेक्ट भएन टाइप फिल भएको थियो। अनि त्यहाँ स्टेजमा चाहिँ प्लिज मेरो नाम आओस् जस्तो भइरहेको थियो, तर के गर्नु। त्यो बेला चाहिँ अमिताको राम्रो छ, मेरो भोइस चाहिँ पावरफुल छ भन्नुभएको थियो है राजु लामा सरले। अनि त्यसपछि चाहिँ ल मेरो भोइस पावरफुल छ भन्यो, ल म चाहिँ अब सेलेक्ट नभए नि स्टिल चाहिँ हुन्छु जस्तो चाहिँ लागेको थियो। कति सम्झिरोयो होला, आँखाभरिका सपना बगे होला, संसारभरि बल्ने बत्ती साँची, मेरो मनले पहिले सम्झिने सधैँ तिमी। साथी प्रिय मित्र अमिता सेलेक्ट हुनुपर्ने जस्तो लाग्थ्यो, अब अनुजा भयो। तपाईँहरूको इन्ड होइन, यो चाहिँ जस्ट स्टार्टिङ हो, अझ पनि तपाईँहरूले धेरै कुरा गर्नु छ, सो चित्त नदुखाउनु होला भन्नुभएको थियो उहाँले चाहिँ। पर्खिरहे फर्की तिमी आएनौ, वेदनामा गीत कोरे, फर्की तिमी आएनौ, वेदनामा गीत कोरे। प्रविशा म्यामले त उहाँको बिहे भएर टाइम दिन पाएन, त्यही नि होइन। I'm missing that stage, that environment. अनि त्यहाँ मैले बनाएका मेरा प्रिय साथीहरूलाई नि। आकाशैमा तारा जुनेली रात, कलकल खोला बगेको, तिमी र म बसी हेरिरहे, जुन किरी नाचेको, आशय आशामा। मेरो फेभरेट सिङ्गर तृष्णा गुरुङ भेट्यो भने त एकदम मजा।
के हुन्थ्यो होला पहिलो प्रश्न तपाईँको तृष्णाजीलाई भेट्नुभयो भने चाहिँ?
Ma'am can I sing a song with you भन्ने चाहिँ क्वेसन हुन्थ्यो मसँग।
www.majjakotv.com रमाइलो छ।
नमस्कार, मजाको टिभीमा हार्दिक स्वागत छ। म कृपा अधिकारी छु तपाईँहरूको साथमा। दर्शकवृन्द, तपाईँहरूले the voice kids कतिको फलो गरिराख्नु भएको छ? यदि फलो गरिराख्नु भएको छ भने पक्कै पनि सारा महर्जनलाई तपाईँहरूले चिन्नु नै हुन्छ र उहाँको यति बेला the voice किड्सबाट यात्रा टुङ्गिएको छ र समग्रमा आज हामी उहाँको the voice किड्सको यात्रा, साङ्गीतिक यात्रा सँगसँगै अन्य धेरै पर्सनल कुराकानी जोड्ने प्रयास गर्नेछौँ। सारा, स्वागत छ तपाईँलाई मजाको टिभीमा।
धन्यवाद।
के छ हालखबर, आराम हुनुहुन्छ?
आरामै छु।
The भोइसबाट, the voice किड्सबाट आउट भएपछिका दिनहरू चाहिँ कसरी बितिरहेछ?
अब त्यहाँबाट आउट भयो, अब त्यहाँ जाँदाखेरि चाहिँ अलि स्टडीमा फोकस गर्न पाइरहेको थिएन। अब त्यहाँबाट त्यो आउट भएपछि चाहिँ अब फुल्ली स्टडीमा फोकस गरिरहेको छु, त्यही हो।
कस्तो फिल भएको थियो तपाईँलाई the voice किड्सबाट आउट हुँदा?
मलाई अलि दुःख त लागेको थियो होइन, अब त्यहाँसम्म गएँ, त्यहाँ फ्यामिली त्यो इन्भाइरोमेन्टमा घुलिसकेपछि अब त्यहाँबाट छोडेर आउँदा अलि दुःख चाहिँ लागेको थियो।
अनि मम्मी बाबाले के भन्नुभयो त?
माम बाबाले केही छैन, अब यो भर्खर स्टार्टिङ हो, अझ नै बाँकी छ, अझ नै केही गर्नुपर्छ भनेर चाहिँ भन्नुभएको थियो मलाई।
र रिजल्ट अनाउन्स भइराख्दा चाहिँ तपाईँले आफूलाई सम्हालिराख्नु भएको थियो र प्यारेन्ट्ससँग भइसकेपछि चाहिँ अलिकता तपाईँ इमोसनल हुनुभएको त्यो कन्डिसनमा?
मलाई कस्तो इमोसनल त फिल भएको थिएन। प्यारेन्ट्सहरूका गएपछि चाहिँ कस्तो हे म किन सेलेक्ट भएन टाइप फिल भएको थियो। अनि त्यहाँ स्टेजमा चाहिँ प्लिज मेरो नाम आओस् जस्तो भइरहेको थियो, तर के गर्नु, दुर्भाग्यवश।
स्टिल हुने बेलामा चाहिँ है तपाईँ विस गरिरहनु भएको थियो, म पनि स्टिल हुन्छु होला भन्ने त्यो हुन्छ नि।
पहिला चाहिँ मलाई चाहिँ मसँगै गाउनुभएको साथी अमिता, उहाँ चाहिँ सिलेक्ट हुन्छ जस्तो लाग्थ्यो, अनि म चाहिँ स्टिलमा हुन्छु जस्तो लाग्थ्यो, तर भएन, हामी दुवैजना नै। त्यही हो।
त्यो टाइममा चाहिँ के तपाईँलाई माइन्डमा आइरहेको थियो, के कुरा स्ट्राइक भइरहेको थियो त्यो स्टिल हुने त्यो हुन्छ नि माहौलमा, ड्युरेसनमा?
त्यहाँ गाउँदाखेरि चाहिँ लाइक मेरो स्वर कस्तो राम्रो सुनिरहेको थियो होइन। अनि त्यहाँ जजेसहरूले चाहिँ अब हामी माथि कमेन्ट गर्नुभएको थियो, अनि त्यो क्लिप चाहिँ हाल्नु भएन छ, त्यही नि एउटा दुइटा चाहिँ हाल्नु भएको छ। अनि त्यो बेला चाहिँ अमिताको राम्रो छ, मेरो भोइस चाहिँ पावरफुल छ भन्नुभएको थियो है राजु लामा सरले। अनि त्यसपछि चाहिँ ल मेरो भोइस पावरफुल छ भन्यो, ल म चाहिँ अब सेलेक्ट नभए नि स्टिल चाहिँ हुन्छु जस्तो चाहिँ लागेको थियो।
बाई चान्स हुनु भएन।
हुनु भएन
त्यो कुराले चाहिँ कतिको दुखी हुनुहुन्छ त? तपाईँलाई त खास भन्नुपर्दा नेक्स्ट अपर्च्युनिटी पनि थियो नि स्टिल हुने।
अब खै के भनौँ अब।
र एउटा गीत सुन्छौँ अब हामी, एउटा मिठो गीत। कुन गीत सुनाउन चाहनुहुन्छ हामीलाई?
म ब्याटलमा होइन, ब्लाइन्डमा गएको वाला गीत सुनाउँछु।
ओके ल, पक्कै पनि।
कति सम्झिरोयो होला, आँखाभरिका सपना बगे होला, संसारभरि बल्ने बत्ती साँची, मेरो मनले पहिले सम्झिने सधैँ तिमी, टाढा टाढा लाने समय उडी आउँथे नघाम पानी सक्ने भए, झिलिमिली रातमा झरे तारा झै, परेको पानी बादलको आकार बन्दै।
वाउ, कति मिठो स्वर साराको।
Thank you.
यति मिठो स्वर हुँदा हुँदै पनि तपाईँ किन सेलेक्ट हुनु भएन? खासमा के कुरामा चुक्नुभयो जस्तो लाग्छ तपाईँलाई?
मैले अब प्र्याक्टिसमा त मैले राम्रै गरेँ जस्तो लागेको थियो, अनि जब म ब्याटलमा गएँ त्यो बेला अलिक नर्भस नै भइरहेको थियो, अनि कस्तो कहीँनिर बिग्रिया बिग्रिया जस्तो नि लागिरहेको थियो। त्यो बेला चाहिँ त्यहाँ चाहिँ राम्रै सुनिरहेको थियो, अनि जब मैले टिभीमा लाइक सुनेँ अनि त्यहाँ चाहिँ अलिक कहीँ कहीँ मिस्टेक भए जस्तो नि लाग्यो, त्यसो भएर चाहिँ म सेलेक्ट भएन कि जस्तो लागेको थियो।
तपाईँहरू तिनजनामा चाहिँ डिजर्भिङ को थियो जस्तो लाग्छ? अब कोचले त सेलेक्ट गरिहाल्नुभयो एकजनालाई होइन, नढाँटिकन भन्नुपर्दा।
मलाई चाहिँ मेरै साथी प्रिय मित्र अमिता सेलेक्ट हुनुपर्ने जस्तो लाग्थ्यो, अब अनुजा भयो, but also I'm happy with it होइन।
र तपाईँ आउट भइसकेपछि तपाईँको कोच प्रविशाले के भन्नुभयो तपाईँलाई?
अब म सेलेक्ट भएन, अनि त्यसपछि चाहिँ यो तपाईँहरूको इन्ड होइन, यो चाहिँ जस्ट स्टार्टिङ हो, अझ पनि तपाईँहरूले धेरै कुरा गर्नु छ, सो चित्त नदुखाउनु होला भन्नुभएको थियो उहाँले चाहिँ।
लास्ट टाइम कहिले भेट्नुभयो प्रविशाजीलाई?
लास्ट टाइम त्यही हो, के अरे ब्याटल बेला त्यही बेला एउटा लास्ट भेट भएको थियो।
र अक्सर मैले के पनि भनेको सुनिरहेको हुन्छु भने होइन, अफ स्क्रिनमा चाहिँ प्रविशाजीले चाहिँ आफ्नो विवाहको लागि धेरै टाइम दिनु पर्यो र यता तपाईँहरूको प्र्याक्टिसको लागि चाहिँ धेरै टाइम दिन सक्नु भएन भन्ने कुरा पनि आइराखेको थियो होइन। कतिको साँचो हो यो कुरा? त्यही कुराले तपाईँहरूको हुन्छ नि यो प्र्याक्टिस ड्युरेसनलाई कतिको असर पार्यो हुन्छ नि, रिजल्टसम्म असर पार्यो कि के भयो खासमा?
प्रविशा म्यामले त उहाँको बिहे भएर टाइम दिन पाएन, त्यही नि होइन, उहाँले अलिक टाइम मिलाएर चाहिँ हामीलाई अलिक प्र्याक्टिस पनि गराउनु भएको थियो, त्यही हो। तर उहाँले चाहिँ जे होस् प्र्याक्टिसमा चाहिँ हामीलाई यस्तो गर्नुपर्छ, यो बेला यो गर्नुपर्छ भनेर चाहिँ सिकाउनु भएको थियो, जे होस्।
र समग्रमा यो the voice किड्सको जर्नीलाई चाहिँ तपाईँले कसरी निहाल्नुभयो होइन, समग्रमा कस्तो लाग्यो तपाईँको भोइस किड्सको जर्नी पर्सनली भन्नुपर्दा?
मलाई चाहिँ एकदमै राम्रो लाग्यो होइन, त्यहाँ सबैजना कस्तो लास्ट फ्रेन्डली हुनुहुन्थ्यो, अनि त्यहाँ जो जो पार्टिसिपेट गर्नुभएको थियो उहाँहरूसँग एकचोटि भेट भयो कि साथी बनिहाल्ने के होइन। अनि फेरि के भनौँ, I'm missing that stage, that environment. अनि त्यहाँ मैले बनाएका मेरा प्रिय साथीहरूलाई नि भेट्न पाएको छैन, सो त्यही भएर अलि दुःख चाहिँ लागिरहेछ।
सबैभन्दा बढी कसलाई मिस गर्दै हुनुहुन्छ यति बेला?
म सबैभन्दा धेरै अमिता, अदिति, तेजस्वी मेरो त्यहाँको।
तपाईँको बेस्ट फ्रेन्डहरू। अहिले चाहिँ कन्भर्सेसन हुन्छ कि हुँदैन?
हुन त हुन्छ, तर भेट्न चाहिँ पाएन, फेस टु फेस भेट्नु र त्यो च्याटमा म्यासेज कल गर्नुको त्यस्तो मजा छैन कि, त्यही हो।
तपाईँलाई कहाँसम्म पुग्छु जस्तो फिल भइरहेको थियो? अब ब्लाइन्डदेखि नै होइन, तपाईँ स्ट्रगल गरिराख्नु भएको थियो ब्याटलदेखि नै, तपाईँको त्यो हुन्छ नि एउटा लगाव थियो होइन, आफूलाई चाहिँ कुन फेजसम्म पुग्छु, कुन ठाउँसम्म पुग्छु भन्ने थियो the voice kids?
मलाई त म अब भोइस अफ किड्स जित्छु नै जस्तो लाग्थ्यो, तर जितेन। त्यही नि जिते नि नजिते नि जे होस् टप के भन्छ
10 लाइभ राउन्ड
लाइभ राउन्डसम्म चाहिँ म पुग्छु कि पुगे नि त्यहाँसम्म पुगे नि मलाई पुग्छ भनेको थियो, अब पुगेन, त्यही हो।
भनेपछि लाइभ राउन्डसम्म पुग्छु भन्ने चाहिँ त्यो एउटा एक्सपेक्टेसन थियो,
थियो तर भएन अब।
सोचे जति पुरा भएन, तैपनि खुसी हुनुहुन्छ यो जर्नीलाई लिएर होइन त?
सोचे जस्तो केही हुँदैन।
के पाउनुभयो कि गुमाउनु भयो जस्तो लाग्छ the voice किड्समा गएर?
गुमाएको त केही छैन, झन् मैले धेरै कुरा पाएँ होइन, मैले धेरै कुरा सिक्न पाएँ, साथीहरू बनाउन पाएँ, अब त्यही हो।
ओके, अब यति बेला चाहिँ अर्को मिठो गीत सुन्छौँ, फेरि पनि कुन गीत सुनाउन चाहनुहुन्छ हामीलाई सारा?
म विपुल छेत्रीको जुनकिरी। आकाशैमा तारा जुनेली रात, कलकल खोला बगेको, तिमी र म बसी हेरिरहे जुनकिरी नाचेको, आशै आशामा हिँडिरहेछु म आज, बिहानी आउनु अघि भागी जाऊ तिमी र म, संसारको रीत यस्तै नै हो, सबै छाडी जाने नै हो, कल्पनाहरू मेरो आँखा अघि जुनकिरी बनी छायो। Thank you.
वा, कति मिठो स्वर, जति सुने पनि सुनिरहँ जस्तो मात्र फिल हुने, किन होला भनिदिनु न।
खै this is God gifted.
यति मिठो स्वर बनाउन चाहिँ के गर्नुपर्छ खासमा, हामीलाई पनि केही सजेसन दिनुहोस् त।
मैले त केही गरेको छैन, अब खै।
र तपाईँको चाहिँ हुन्छ नि, तपाईँलाई the voice किड्सलाई लिएर चाहिँ के एक्सपेक्टेसन थियो, के आश गर्नुभएको थियो तपाईँले यो रियालिटी सोलाई लिएर?
मैले चाहिँ अब त्यहाँ गयो भने लाइक मेरो एम पनि पुरा हुन्छ, धेरैजना मान्छेहरूले नि मलाई चिन्छ, अनि मैले धेरै अपर्च्युनिटीहरू नि पाउँछ भनेर सोचेको थिएँ।
र त्यो सबै कुरा मान्छेहरूले चिन्नुहुन्छ, अपर्च्युनिटी पाउँछु जुन भनिराख्नु भएको छ नि तपाईँले, त्यो चाहिँ पुरा भयो कि भएन जस्तो फिल हुन्छ?
मान्छेहरूले चिन्न त चिन्यो, त्यहाँ गएर लाइक मेरो त्यो हबी देखाउने अपर्च्युनिटी नि पाउन त पायो, तर के गर्नु पुरा भएन धेरै चाहिँ।
तर जे होस् तपाईँ लोकप्रिय हुनुभएको छ, दर्शकले चिनिराख्नु भएको छ होइन। र रेकर्डिङको सिलसिलामा चाहिँ तपाईँ आउट भइसकेपछि रेकर्डिङको लागि त्यस्तो केही अफरहरू आइरहेको छ?
त्यो चाहिँ छैन, तर नि अब लाइक मेरो सबै साथीहरू चाहिँ आउट हुनुभएको थियो, अनि अब हामी सबै त त्यहाँ लाइक आफ्नो एम पुरा गर्न गएको हो नि त, अनि त्यो पुरा भएन। सो we are thinking कि हामी पछि गएर चाहिँ म्यासअप सङहरू बनाउने कि भन्ने चाहिँ प्लान चाहिँ बनाएका छौँ, तर कसरी पुरा गर्ने चाहिँ थाहा छैन।
र तपाईँले कसरी थाहा पाउनु भएको थियो the voice किड्सको बारेमा?
मलाई त मेरो अङ्कलले भन्नुभएको थियो, अनि म अडिसन दिएँ, मैले डिजिटल अडिसन दिएँ, अनि कति समयसम्म चाहिँ लाइक केही इन्फर्मेसनहरू आएन, अनि लागेको थियो म सिलेक्ट भएन कि क्या हो जस्तो लागेको थियो। बट अनि जब त्यहाँ अङ्कललाई कल आयो त्यहाँबाट, अनि I was literally happy धेरै धेरै।
र गीत गाइराख्दा चाहिँ ध्यान त्यो गीतमा हुँदो रहेछ कि कोचहरूले बज गर्नुहुन्छ हुन्न भन्ने त्यो हुन्छ नि, त्यो माहौलमा हुँदो रहेछ, कतातिर ध्यान जाँदो रहेछ?
मेनली चाहिँ हामीले त्यो त्यहाँनिर त गीतमा फोकस गर्ने हो होइन, पहिला चाहिँ गीतमा फोकस गर्ने, फर्क्यो भने फर्क्यो, फर्केन भने फर्केन।
जे होस् प्लानले जानुभएको थियो तपाईँले, हुन्छ नि म सेलेक्टै हुन्छु भन्ने चाहिँ थिएन तपाईँलाई?
अह, म त आफ्नो बेस्ट दिने हो, फर्किनु भयो भने फर्किनु भयो, नत्र भए भएन।
कोचहरू फर्किँदा चाहिँ प्रविशाजी फर्किनु भएको थियो होइन, प्रविशाजीले चाहिँ बज गर्दा तपाईँलाई कस्तो फिल भएको थियो नराखिकन भन्नुपर्दा?
म त्यो बेला एकदम खुसी भएको थिएँ। I was doing like this होइन, सबजनाले त्यो आएपछि सबैजनाले मेसेज गर्नुभएको थियो, लाइक नचिन्ने मान्छेहरू होइन, सबजना बिग फ्यान बिग फ्यान भनेर मेसेज गर्नुभएको थियो। तपाईँले त्यो प्रविशा म्याम फर्केपछि त्यसो गर्नुभएको कस्तो क्युट, सबजनाले त्यस्तो भन्नुभएको थियो कि। म त्यो
र तपाईँलाई एकदम मनपर्ने फेभरेट कोच चाहिँ को हो?
प्रमोद, तर फर्किनु भएन।
प्रमोदजी।
फर्किनु पर्ने।
किन प्रमोदजी तपाईँलाई एकदम मनपर्ने खासमा?
मलाई किन किन उहाँले त्यो उहाँको जज गर्ने एन्ड त्यो डिसिजन लिने एकदम मनपर्छ। उहाँले कस्तो राइट डिसिजन लिनुहुन्छ त्यस्तो लाग्छ अनि लाइक राम्रो लाग्छ उहाँ।
आफ्नै कोच प्रविशा चाहिँ कस्तो लाग्छ?
उहाँ नि राम्रै लाग्छ। मैले प्रवेशा म्यामलाई चिने भने नै भोइस अफ किड्समा गएर हो। मलाई थाहा पनि थिएन उहाँले त्यो गीत गाउनुभएको थियो भने फुल होइन काँडा। जे होस् सुने चाहिँ थिएँ, तर उहाँले नै गाउनुभएको थियो भनेर चाहिँ मलाई थाहा थिएन। त्यहाँ गएर मात्रै मलाई थाहा भयो।
ओके सारा, तपाईँको फेभरेट सिङ्गर को हो?
मेरो फेभरेट सिङ्गर तृष्णा गुरुङ।
किन तपाईँलाई एकदम मनपर्ने, एकदम फेभरेट चाहिँ किन खासमा?
अब मैले फर्स्टमा सुने भनेकै उहाँकै गीत हो। उहाँको गीत मलाई एकदम राम्रो लाग्छ होइन। कस्तो लाइक हाम्रो त्यो नेपाली कल्चरहरूमा बज्ने त्यो इन्स्ट्रुमेन्टहरू सब हुन्छ, लाइक रमाइलो हुन्छ कि उहाँको गीत सुन्दा मलाई आनन्द फिल हुन्छ।
अहिलेसम्म तपाईँहरूले भेट्नु भएको छ कि छैन तृष्णाजीलाई?
छैन, भेट्यो भने त एकदम मजा।
के हुन्थ्यो होला पहिलो प्रश्न तपाईँको तृष्णाजीलाई भेट्नुभयो भने चाहिँ?
Ma'am can I sing a song with you भन्ने चाहिँ क्वेसन हुन्थ्यो मसँग।
भनेपछि भविष्यमा उहाँसँग डुएट गर्ने चाहना तपाईँको कहिले पुरा होला त त्यो चाहना?
अँ छ मेरो त। अब खै भाग्यमा जहिले लेखाएको छ त्यो बेला।
ओके, साराबाट अर्को एउटा फेरि पनि मिठो गीत सुन्छौँ, तपाईँलाई एकदम मनपर्ने गीत सुनाउनु पर्यो सारा अब चाहिँ है त।
सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू, कति तडपे पर्खिरहे फर्की तिमी आएनौ, वेदनामा गीत कोरे, फर्की तिमी आएनौ, वेदनामा गीत कोरे, सुनिदेऊ यो गीत मेरो, अमर रहोस् यो प्रीत हाम्रो। Thank you,
wow, कति मिठो स्वर, जति तारिफ गरे पनि नपुग्ने स्वर साराको है।
thank you.
र तपाईँको अबको साङ्गीतिक यात्रा कसरी बित्ला होइन, कसरी अगाडि बढ्ला, के छ तपाईँको आगामी दिनमा प्लानहरू के के छ? यति बेला एउटा रियालिटी सोबाट चाहिँ तपाईँ आउट हुनुभएको छ, साङ्गीतिक यात्रा भन्ने पक्कै पनि टुङ्गे आएन होइन, अब पछिल्ला दिनहरूमा चाहिँ के प्लान गरिराख्नु भएको छ तपाईँले?
अब मैले त्यहाँ भोइस किड्समा चाहिँ मैले त्यो के अरे के भनौँ अब क्लासेसहरू ल्याएको थिएन, म त्यहाँ गएँ, त्यही नि म सिलेक्ट भएँ, त्यो एउटा राम्रो कुरा हो। अब चाहिँ म क्लासेसहरू लिन्छु। अब अहिले त अब त्यो भोइस किड्समा त जान पाउँदैन, किनभने पाउँदैन, किनकि अब कति 6 इयरदेखि 14 इयर्ससम्म हो, अहिले नै 14 भयो, अब अर्को वर्ष जान पाउँदैन किनभने 15 हुन्छ।
नेक्स्ट इयर जान पाउनुहुन्न तपाईँ भनेपछि तपाईँ अब बच्चाको क्याटेगोरीबाट चाहिँ आउट हुने बेला आएछ है।
अब गयो भने चाहिँ अब ठुलोहरूकोमा जाने कि आफै अब लाइक कभर सङहरू गाएर त्यस्तो गर्ने, त्यही हो।
ठुलोहरूको भनिराख्नु भयो नि तपाईँले अघि, र तपाईँलाई चाहिँ मेन रियालिटी सोमा एकदम मनपर्ने कुन छ ठुलोहरूकोमा चाहिँ?
रियालिटी सो मैले त्यो हेरिराख्ने भनेकै दुई भोइसै हो ठुलोहरूकोमा, अरूको त हेर्दैन।
नेपाल आइडल।
अँ त्यो त हेर्दिनँ म।
ए भनेपछि पक्कै पनि अब नेक्स्ट भोइस अफ नेपालमा चाहिँ जाने प्लान छ है साराको, के छ?
अब हेरौँ, प्लान चाहिँ छ, जाने कि नजाने चाहिँ फिक्स छैन।
ओके, जे होस् लोकप्रिय बन्नुभएको छ, एउटा सफलता पनि हो तपाईँको लागि। अन्त्यमा छौँ, अन्त्यमा चाहिँ के भन्न चाहन्छु दर्शकलाई, मजाको टिभी हेर्ने दर्शकलाई?
अब म त्यहाँसम्म गएँ, म लाइक त्यो जित्न त सकिनँ, बट अल्सो धेरै दर्शकहरूको मन मैले जितेँ होला। अब अझ पनि म त्यस्तै सोहरूमा जानेछु होला, अनि म पछि गएर लाइक भिडियोहरू बनाएँ भने हजुरहरू लाइक त्यसलाई नि मन पराइदिनुहुन्छ भन्ने म आश गर्न चाहन्छु। सो म अनि त्यहाँ जाँदाखेरि चाहिँ मलाई माया गर्नेहरू सब दर्शकहरूलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु। त्यही हो।
ओके, तपाईँलाई पनि thank you so much, time दिनुभयो र केही एक्सपिरियन्स आफ्नो सेयर पनि गरिदिनु भयो होइन। तपाईँको आगामी दिनको गीत सङ्गीतको यात्राको लागि धेरै धेरै शुभकामना दिन चाहन्छौँ हामी। साराबाट अर्को एउटा मिठो गीत सुन्छौँ है त।
आज बार हाते पटुकीको कुरा गर मायालु, बाँधी कम्मर भाँच्न मन लाग्यो। तिम्रो रोदे घरमा रुनीको कुरा गर मायालु, मलाई छम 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 नाच्न मन लाग्यो। ए परदेशी तिमीसँग चोखो साइनो गाँस्न मन लाग्यो, मलाई छम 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 नाच्न मन लाग्यो।
वाह सारा, नाच्न मन लागेकै हो त तपाईँलाई?
त्यो गीत गाएर चाहिँ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।